दर्शकवृन्द, अब फेसबुक, युट्युब, इमो लगायतका 26वटा सामाजिक सञ्जालका प्लेटफर्महरू सरकारले आजै बन्द गर्ने भएको छ। आजबाट बन्द हुने निर्णय गरे पछाडि अब भोलिदेखि सम्भवतः फेसबुक, युट्युब, इमो लगायत अन्य 26वटा प्लेटफर्महरू नेपालमा चल्दैनन्, किनकि पोहोर साल टिकटक पनि सरकारले बन्द गरेको थियो। त्यो टिकटक पनि केही समय त चल्यो, तर केही समय पछाडि चलेन। कतिलाई लागिरहेको होला यो चलाउन त भिपिएन छँदैछ नि, भिपिएनबाट पनि चलाउन सक्छु, तर अहिले जसरी सहज रूपमा चलिरहेको छ त्यसरी सहज रूपमा चल्न सक्दैन। मैले यो भिडियो तपाईँहरूले हेरिरहँदा फेसबुकमा पनि टिकटकमा पनि पोस्ट गरेको छु, कति बेलासम्म फेसबुक चल्छ त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर मैले भन्न खोजेको कुरा के हो भने नेपाल सरकारले कुनै वैकल्पिक मार्गहरू प्रयोग पनि गर्न सक्थ्यो, जस्तै एकैचोटि सबै सामाजिक सञ्जाललाई एउटै डालोमा हालेर उसले करापुर बनाउन खोज्ने जुन रणनीति छ यसको चाहिँ म घोर विरोध गर्छु। सरकारले के गर्न सक्थ्यो भने एउटा ठुला कम्पनीहरूलाई कारबाही गरिसके पछाडि अर्को च्यानल बन्द गर्नु पर्थ्यो अथवा ऊ मातहतमा आएपछि अरूलाई कारबाही गर्नु पर्थ्यो। अहिले यसरी हेर्दाखेरि के छ भने सूचनाको हक पनि कुण्ठित हुनेवाला छ। र अब के ढुङ्गे युगमा फर्किने, के कान्तिपुर र अन्नपूर्ण पत्रिकाले जे छाप्यो त्यही मात्रै पत्याउनु पर्ने दिन आएको हो त? अथवा स्थानीय झोले चुल्ठे पत्र पत्रिकाहरूले जे छाप्यो, झोले चुल्ठे मिडियाहरूले जे बोल्यो, झोले चुल्ठे मिडियाहरूले जे समाचार बनायो त्यही कुरा मात्रै पत्याउनु पर्ने, त्यही कुरा मात्रै सुनिदिनु पर्ने जमाना आएको हो त? पक्कै होइन, किनकि भाइबर छ हामीसँग दर्ता भएको च्यानल, दर्ता भएको सामाजिक सञ्जाल भने अर्को टिकटक पनि छ। टिकटकमा मैले यो भिडियो पोस्ट गरिरहेको छु। आशिष पबु युट्युब टिकटक च्यानल छ, त्यसै गरी आशिष ठकुरी छ, नेपाली क्राइम स्टोरी छ। मसँग मात्रै तिनवटा आइडी छ, किनकि मैले तिनवटैबाट नेपाली क्राइम स्टोरीसँग सन्दर्भित विभिन्न भिडियोहरू अपलोड गर्ने गरेको छु र नेपालमा बन्द भइरहेको यो सूचनालाई पनि तपाईँहरू माझ मैले यहीँबाट प्रस्तुत गरिरहेको छु। तपाईँहरूलाई वाक्क पनि लागिरहेको होला, सबैले भन्छ यो बन्द भयो, बन्द भयो, बन्द भएर हुन्छ चाहिँ के भनिएको छ। सर्वप्रथम म तपाईँलाई जानकारी गराउन चाहन्छु, यसले राज्यलाई अरबौँको घाटा चाहिँ हुन्छ, किनकि इन्टरनेट सेवा प्रदायक कम्पनी नेपालको एनटिसी नेपाल टेलिकम छ, जुन नेपाल टेलिकमको सिम मार्फत मानिसहरूले अरबौँको डाटा खर्च गर्थे यिनै सामाजिक सञ्जालहरू चलाउनको लागि, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाल चलाउनको लागि। पछिल्लो समय मानिसहरूको टिकटकमा एट्र्याक्सन पनि बढ्दै गएको छ। र अहिले बन्द गर्ने भनिएको कुरा के पश्चिमा देशहरूसँग जस्तै नेपालले चाइना र रुससँग अस्ति केपी शर्मा ओलीको चाइना भ्रमण पछाडि जसरी फेसबुकहरूलाई अझै तीव्रताको साथ काम गर्यो, के चाइनाको निर्देशन मानेको हो त? चाइनामा पनि फेसबुक चल्दैन, चल्दै चल्दैन चाइनामा। चाइनाको निर्देशन मानेर अमेरिकी सेवा प्रदायक कम्पनीहरू हुन् यिनीहरू त, अमेरिकी कम्पनीहरू मानिन्छ, मेटा।